हाई फ्रेन्ड्स, हाम्रो यस युट्युब च्यानलमा सम्पूर्ण साथीलाई स्वागत गर्न चाहन्छु। हाम्रो यस युट्युब च्यानल सब्सक्राइब गरेर साथ दिनुहुने सम्पूर्ण साथीलाई धेरै धेरै धन्यवाद दिँदै आज पनि मैले गोरखापत्रमा प्रकाशित सामान्य ज्ञान लिएर उपस्थित भइसकेको छु। भिडियो चाहिँ अन्त्यसम्म हेरेर साथ दिनुहोला। नम्बर 1 को क्वेसन रहेको छ, निर्वाचन आयोगद्वारा नेकपा एमाले र माओवादी केन्द्रबीच भएको एकीकरण खारेज गर्ने निर्णय कहिले भएको हो? विक्रमसम्म 2077 फागुन 25 गते। सर्वोच्च अदालतले 2077 फागुन 23मा गरेको फैसला कार्यान्वयन गराउने सम्बन्धमा फागुन 25मा बसेको बैठकले एकीकरणलाई खारेज गर्ने निर्णय गरेको। एकीकरणबाट बनेको नेकपा खारेज गरेसँगै आयोगले एमाले अध्यक्ष केपी ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई पूर्ववत दल कायम रहेको बेहोरा जानकारी गराएको। क्वेसन नम्बर 2 रहेको छ, नेपालको वन संरक्षण गर्दै कार्बन उत्सर्जन न्यूनीकरण सम्बन्धी सम्झौता कहिले भएको हो? विक्रमसम्म 2077 फागुनमा नेपालले वन संरक्षण गर्दै कार्बन न्यूनीकरण कार्यक्रम कार्यान्वयनमा ल्याएको। प्रशान्त एसिया क्षेत्रमा कार्बन सम्झौता गरेर लाभ लिने पाँचौं मुलुक हो। विश्वमा भने नेपाल 12औं मुलुक हो। विश्वका औद्योगिक मुलुकले बढी कार्बन उत्सर्जन गर्दा कम उत्सर्जन गर्ने तथा उत्सर्जन नै नगर्ने मुलुकले पनि उत्तिकै प्रदूषणको हानि बेहोर्नु परेको छ। त्यो असन्तुलनलाई कम गर्न औद्योगिक मुलुकले नेपाल जस्ता कार्बन कम उत्सर्जन गर्ने र वन तथा वातावरण संरक्षणमा योगदान दिने मुलुकलाई वा पुरस्कार बापतको रकम तिर्नुपर्ने अवधारणाको विकास भएको छ। सोही अनुसार विश्व बैंक मार्फत नेपालले 5 अर्ब रुपैयाँभन्दा बढी रकम पाउने। त्यसैगरी अर्को क्वेसन रहेको छ, क्वेसन नम्बर 3 रहेको छ, संयुक्त राष्ट्र सङ्घीय आर्थिक सामाजिक परिषद अन्तर्गतको लागू औषध नियोगको सदस्यमा नेपाल कहिले चयन भएको? सन् 2019 मे 7 नेपाल पहिलो पटक निर्वाचित भएको। सो समितिमा नेपाल सन् 2020 देखि 2023 सम्मको अवधिका लागि निर्वाचित भएको। नियोगको सदस्यमा नेपालसँगै एसिया प्रशान्त क्षेत्रबाट चीन, Japan, Thailand, Bahrain, Kazakhstan, Turkmenistan, Pakistan चयन भएका। लागु औषध सम्बन्धी सन्धिमा नेपालद्वारा सन् 2003मा हस्ताक्षर गरिएको साथै सन् 2011मा अनुमोदन गरिएको। यस सन्धिमा हाल 186 राष्ट्र आबद्ध भएका। क्वेसन नम्बर 4 रहेको छ, अन्तर्राष्ट्रिय वन दिवस कहिले मनाइन्छ? मार्च 21मा। संयुक्त राष्ट्र सङ्घले सन् 2012 डिसेम्बर 21मा हरेक वर्ष मार्च 21मा यो दिवस मनाउने निर्णय गरेको। क्वेसन नम्बर 5 रहेको छ, अमिलो मह कुन देशमा पाइन्छ? अमिलो मह ब्राजिलमा पाइन्छ। वर्ल्ड डिजिटल कम्पिटिटिभनेस इन्डेक्स 2020 अनुसार पहिलो 5 स्थानमा पर्न सफल राष्ट्र कुन हो? वर्ल्ड डिजिटल कम्पिटिटिभनेस इन्डेक्स 2020 अनुसार पहिलो 5 स्थानमा क्रमशः अमेरिका, सिङ्गापुर, डेनमार्क, स्विडेन र हङकङ रहेको छ। क्वेसन नम्बर 7 रहेको छ, बोस्टन टी पार्टी केसँग सम्बन्धित छ? अमेरिकी स्वतन्त्रता सङ्ग्रामसँग सम्बन्धित छ। क्वेसन नम्बर 8 रहेको छ, तराई प्रदेशमा हाल फैलिएको प्रदेश कुन हो? प्रदेश नम्बर 2। क्वेसन नम्बर 9 रहेको छ, अडियो क्यासेटका आविष्कारक को हुनुहुन्छ? लो ओटेन्स डच इन्जिनियर हुन्। उनको आविष्कारको कारण विश्वका सङ्गीत श्रोताहरूको जीवनशैलीमा व्यापक परिवर्तन आएको थियो। तर कालान्तरमा सिडीको समेत सकिएर पेनड्राइभहरूमा गीत सङ्गीत सजिलै बोकेर हिँड्न सकिने भएकाले क्यासेट चक्काको प्रचलन सुस्ताउन पुग्यो। क्वेसन नम्बर 10 रहेको छ, सबैभन्दा बढी स्थानीय तह पिछडिएको क्षेत्रमा रहेको जिल्ला कुन हो? बझाङ। पिछडिएको क्षेत्रमा पर्ने नगरपालिकाको संख्या 8 र गाउँपालिकाको संख्या 49 रहेको। सरकारले 2074 आश्विन 25मा विभिन्न 57 स्थानीय तहलाई पिछडिएको क्षेत्रमा समावेश गरेको। क्वेसन नम्बर 11 रहेको छ, इतिहासका पिता भनी कसलाई चिनिन्छ? हेरोडट्सलाई, प्राचीन ग्रिक दार्शनिक हुनुहुने। क्वेसन नम्बर 12 रहेको छ, इटालियन अन्वेषक क्रिस्टोफर कोलम्बसले युरोपबाट अमेरिका पुग्ने बाटो कहिले पत्ता लगाउनु भएको थियो? सन् 192मा। क्वेसन नम्बर 13 रहेको छ, विश्वका कुन शासकलाई वार टाइम प्राइम मिनिस्टर भनेर पनि चिनिन्छ? सर विन्स्टन चर्चिललाई, ब्रिटिस प्राइम मिनिस्टर हुनुहुने। क्वेसन नम्बर 14 रहेको छ, विश्व बैङ्कको प्रधान कार्यालय कहाँ रहेको छ? वासिङटन डिसी अमेरिकामा रहेको छ। क्वेसन नम्बर 15 रहेको छ, गोरखापत्रको प्रकाशन सुरुवात कहिलेदेखि भएको हो? विक्रम सम्वत 1958 वैशाख 24 देखि। तत्कालीन राणा प्रधानमन्त्री देव शमशेरका पालादेखि यसको प्रकाशन सुरु भएको। सुरुमा गोरखापत्र साप्ताहिक रूपमा प्रकाशित हुने गरेको। विक्रम सम्वत 1984 वैशाख 13मा गोरखापत्रमा पहिलोपल्ट तस्बिर छापिएको। विक्रम सम्वत 2003 पौष 8 देखि हप्तामा 3 पटक प्रकाशित हुन थालेको। विक्रम सम्वत 2017 फागुन 7 देखि दैनिक रूपमा प्रकाशित हुन थालेको। विक्रम सम्वत 2019 असारबाट शनिवारीय परिशिष्ट प्रकाशन सुरु। विक्रम सम्वत 2059 असार 1 देखि गोरखापत्र रङ्गीन छापिन थालेको। विक्रम सम्वत 2064 आश्विन 1 देखि बहुभाषिक रूपमा प्रकाशन हुन थालेको। क्वेसन नम्बर 16 रहेको छ, कुन हिमाललाई अफ्रिकाको छानो भनेर चिनिन्छ? किलिमन्जरो। अफ्रिकी महादेशको तान्जानियामा अवस्थित यो हिमाल त्यहाँको आकर्षक पर्यटकीय गन्तव्य पनि हो। यो अफ्रिकाको सबैभन्दा अग्लो हिमालका रूपमा रहेको। यो हिमाल आरोहण गर्दा विशेष गरी विशेष तयारी र हिमाल चढ्दा चाहिने विशेष उपकरणहरू आवश्यक नपर्ने तर उचाइका कारण हुने अल्टिच्युड सिकनेस भने हुन सक्ने रहेको छ। अर्को रहेको छ क्वेसन नम्बर 17, प्रथम महिला उद्यमी हरित औद्योगिक ग्राम कहाँ स्थापना गरिने भएको छ? प्रथम महिला उद्यमी हरित औद्योगिक ग्राम कहाँ स्थापना गरिने भएको छ? पाँचखाल काभ्रेमा। क्वेसन नम्बर 18 रहेको छ, लोलुफेरा अभियान केसँग सम्बन्धित छ? लोलुफेरा अभियान पदयात्रासँग सम्बन्धित छ। क्वेसन नम्बर 19 रहेको छ, नेपालमा पहिलो पटक कुसुन्डा भाषाको पढाइ औपचारिक रूपमा कहाँ सुरु गरिएको छ? लमही दाङमा। क्वेसन नम्बर 20 रहेको छ, नेपालको कुन ठाउँबाट हिम चितुवा अनुसन्धान केन्द्र स्थापना गर्ने निर्णय भएको छ? ताप्लेजुङको कञ्चनजङ्घा संरक्षण क्षेत्रबाट। क्वेसन नम्बर 21 रहेको छ, तेक्वान्दो खेललाई आधिकारिक रूपमा ओलम्पिकमा कहिलेदेखि समावेश गरिएको हो? सन् 2000 को सिडनी ओलम्पिकदेखि। क्वेसन नम्बर 22 रहेको छ, बारुदी सुरुङ मुक्त घोषित हुने पहिलो एसियाली राष्ट्र कुन हो? नेपाल। नेपाललाई कहिलेसम्म शून्य भोकमरी मुलुक बनाउने योजना छ? सन् 2025 सम्ममा। पछिल्लो वन स्रोत सर्वेक्षण अनुसार तराईमा प्रतिवर्ष कति वन विनाश भएको छ? 0.44%। त्यस्तै चुरे क्षेत्रमा प्रति वर्ष 0.18%ले वन विनाश भएको छ। वन स्रोत सर्वेक्षण 2016 अनुसार नेपालमा वनले ओगटेको क्षेत्र 44.74% रहेको। नेपालमा सबैभन्दा बढी वन मध्ये पहाडी क्षेत्र 37.80%मा रहेको छ। नेपालमा औसत प्रति हेक्टर रुख सङ्ख्या 430 रहेको। सन् 1990 को वन स्रोत सर्वेक्षण अनुसार नेपालमा वन क्षेत्रले ओगटेको भूभाग 39.6% रहेको। प्रश्न नम्बर 25 रहेको, पूर्व अन्तरिक्ष बस्तीको योजनाकार को हुनुहुन्छ? सुशान्त खड्का। क्वेसन नम्बर 26 रहेको छ, ग्लोबल पोजिसनिङ सिस्टमको सुरुवात कुन देशबाट भएको हो? अमेरिका। यो प्रविधि पहिलोपल्ट सन् 1973मा अमेरिकी रक्षा विभागमा प्रयोगमा ल्याएका साथ यो प्रविधि सन् 1995 देखि प्रयोगमा आएको। आकाशबाट लिएको चित्रबाट सम्बन्धित ठाउँको बारेमा जानकारी लिन सकिने यो प्रविधिको विकासमा Wardford Parkinson, Roger L Stone र इभान ए गेटिङको योगदान रहेको। यो space based satellite navigation system हो। क्वेसन नम्बर 27 रहेको छ, सूचना प्रविधिको क्षेत्रमा प्रयोग हुने को पुरारूप ADSL को पुरारूप के हो? ADSL को पुरारूप एसिमेट्रिक डिजिटल सब्सक्राइबर लाइन हो। क्वेसन नम्बर 28 रहेको छ, सूचना तथा सञ्चारको सबैभन्दा पुरानो सेवा कुन मानिन्छ? हुलाक सेवा। क्वेसन नम्बर 29, नेपाल आँखा बैङ्कको स्थापना कहिले र कहाँ भएको हो? सन् 1994 तिलगङ्गा काठमाडौँमा। आँखाको नानी प्रत्यारोपण गर्ने सुविधा प्रदान गर्ने उद्देश्यले यसको स्थापना भएको। अन्तर्राष्ट्रिय आँखा बैङ्कहरूको सङ्ख्या बाल्टिमोर को प्राविधिक सहयोग एवं सहायतामा यस बैंकको स्थापना भएको। आँखा दान गर्ने व्यक्ति मरेको 12 घण्टाभित्र आँखाको सबैभन्दा बाहिरपट्टि रहेको पातलो झिल्ली अर्थात् कोर्निया झिकी यस बैंकमा सुरक्षित साथ राखी अर्को व्यक्तिमा प्रत्यारोपण गरिने। क्वेसन नम्बर 30 रहेको छ, रावलपिण्डी रिजोल्युसन नामक कार्यक्रम केसँग सम्बन्धित छ? रावलपिण्डी रिजोल्युसन नामक कार्यक्रम बाल मजदुरी उन्मूलनसँग सम्बन्धित छ। बाल मजदुरी उन्मूलनसँग सम्बन्धित रहेको छ।